आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। आज तपाईँहरूको माझमा एक फरक विषयवस्तुका विज्ञका साथ उपस्थित भएको छु र आज विशेष गरेर तपाईँहरूसँग उपस्थित हुनुहुन्छ सेफफुड एलायन्स नेपालका महासचिव सुहृद प्रसाद चापागाईजी। उहाँसँग तपाईँहरू सेफ फुड सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ, बजार सम्बन्धित अथवा सेफ फुड प्रविधि कसरी अपनाउन सकिन्छ, यो सेफ फुड भनेको के हो, यस्तो विभिन्न किसिमको यहाँहरूको जिज्ञासाहरू रहन सक्छ। त्यसर्थ यो जिज्ञासाहरू राख्नको लागि हाम्रो माझमा फोन गर्नुहोस् 0155 30 222मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल तपाईँहरू प्रयोग गरेर सोचे अनुसारको राम्रो उत्पादन लिन सक्नुहुन्छ। र साथै यति बेला आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रम हेलो किसानमा।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, वास्तवमा यो सेफफुड एलायन्स हैन नेपाल जुन हामी हालै सुन्नमा आएको छ, सायद किसानहरूको पनि यो जिज्ञासा रहेको हुन सक्छ।
हजुर,
वास्तवमा यो सेफ फुड भनेको के हो, किसानहरू यसलाई कसरी प्रयोग गर्न सकिन्छ अथवा यसको खेती कसरी गर्न सकिन्छ, सबभन्दा पहिले यो बुझ्नुपर्छ सेफ फुड भनेको के हो, यसको विषयमा किसानहरूलाई कसरी बुझाउन सक्नुहुन्छ यहाँ?
हस्, धेरै धन्यवाद। हजुरले जुन विषय उत्थान गर्नुभयो र हामी सेफफुड अलायन्सको तर्फबाट यो विषयमा नेपालभरिको किसानहरूलाई र विभिन्न सरकारवालाहरूलाई जुन राख्न दिनुभयो त्यसको लागि निकै धन्यवाद छ। एक किसिमले हेर्दाखेरि नेपालको कृषिमा जुन कृषकहरूले काम गरिरहनु भएको छ, म आज पनि हाम्रो सेफफुड अलायन्सको तर्फबाट उहाँलाई नमन गर्न चाहन्छु, किनभने जुन कृषि पेसा अपनाएर उहाँले कृषिमा जुन योगदान नेपालमा गरिरहनु भएको छ त्यो अतुलनीय छ। त्यसै गरी कृषि उद्यमीहरूले नै काम गरिरहेछन् भने नीति निर्माताहरूले नै निकै काम गरिरहेछन्। हामीले एकचोटि हेर्दाखेरि अहिलेको स्थितिमा हामी कहाँ जुन किसिमको खाद्यान्नहरू तरकारीहरू चाहिँ बजारमा आइरहेको छ, त्यो बजारमा हेर्दाखेरि सामान्यतया मुख्यतया चाहिँ कालीमाटी बल्खुको बजारबाट आइरहेको छ। त्यो पनि अब काठमाडौँ जस्तो ठाउँमा करिबन 60 देखि 70% पनि खपत हुने भएको हुनाले कालीमाटी बल्खुबाट आएको तरकारी तपाईँको घर नजिक विभिन्न पसलहरूको माध्यमबाट आइरहेछ। ती तरकारीहरू चाहिँ अब कुन किसिमको विषादी रहित हुन् कि प्राङ्गारिक हुन् कि अथवा विषादी हालिएका हुन्, त्यसबारेमा केही पनि जानकारी नभएको पाइन्छ। भनेपछि ग्राहकहरूले त्यो तरकारी किन्दाखेरि केही थाहा नभएर तरकारी पाइरहेको पाइन्छ भने त्यसै गरी अर्को एउटा जुन अभियान वर्षौँ अगाडिदेखि धेरै हाम्रो सिनियरहरूले अग्रजहरूले जुन किसिमको अभियान गर्नुभएको छ त्यो चाहिँ प्राङ्गारिक अभियानमा काम गर्नुभएको छ, जसलाई चाहिँ अर्ग्यानिक भनेर हामी बुझ्छौँ। यो अभियान पनि निकै वर्ष अगाडिदेखि सुरु भएको र अहिले पनि काठमाडौँको बजारमा विभिन्न ठाउँमा चाहिँ प्राङ्गारिक उत्पादनहरू हुने, काठमाडौँ बाहिर पनि हुने र त्यसको बजारको लागि चाहिँ किसान बजार अथवा फार्मर्स मार्केटको मार्फतबाट पनि त्यो बिक्री भइरहेछ। अब आयो सवाल, अब हामी के गर्ने त? अब यो प्राङ्गारिकको कुरा र यो कुन चाहिँ तरकारी के हो भन्ने नथाहा पाइरहेको।
वास्तवमा किसानहरू कन्फ्युज पनि हुन सक्छ।
हजुर हजुर,
म बिचमा प्रश्न गर्न चाहे, प्राङ्गारिक, अर्ग्यानिक, त्यसपछि फेरि सेफ फुड होइन, वास्तवमा यो तीनवटै शब्द सुन्दाखेरि फरक फरक रहेको छ र यसको खेती गर्ने प्रविधि कतिको फरक रहेको छ, किसानहरू नकन्फ्युज हुने गरी यसलाई कसरी बुझ्न सकिन्छ?
सेफ फुड, हजुर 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 हजुर। यसमा मैले दुईटा जोडिहालेँ, एउटा चाहिँ अहिले आइरहेको जुन मूलधारमा आइरहेको तरकारीहरू छ र अर्को चाहिँ प्राङ्गारिक, दुईटा मात्र थियो। अब सेफ फुड ल्याउने बित्तिकै हजुरले एकदमै नितान्त भन्नुभयो कि यसले झन् नयाँ शब्द के आएको, यो कुन किन ल्याएको भन्ने कुरामा चाहिँ कन्फ्युज हुन सक्ने निकै हुनसक्छ।
हजुर,
तर हामीले के बुझ्नु पर्यो भने प्राङ्गारिक प्रविधिमा चाहिँ उत्पादनदेखि लिएर प्रक्रियादेखि लिएर सबै कुरा प्राङ्गारिक किसिमले हुन्छ। तर हाम्रो सेफ फुडमा चाहिँ के छ भने सेफ फुड भन्ने बित्तिकै ग्राहकले जुन चाहिँ हाम्रो घरमा दाजुभाइ दिदीबहिनीहरूले खाना बनाएर खाना पकाएर तरकारी पकाएर खुवाउनुहुन्छ आफ्नो परिवारलाई, त्यो चाहिँ सेफ हुनु पर्यो। त्यो सेफ हुनको लागि चाहिँ हजुरको त्यसमा चाहिँ हाम्रो के पनि छ भने हामीले चाहिँ जुन सिफारिस गरिएको विषादीहरू पनि छ र त्यसलाई प्रयोग गरेर त्यसको जुन समय हुन्छ त्यो समय सकिएपछि त्यो जब सेफ आउँछ त्यसरी नै हामी बेच्न सक्छौँ। त्यसले गर्दाखेरि यो अर्ग्यानिक भन्दा त फरक भइहाल्यो, किन अर्ग्यानिकमा कुनै पनि तपाईँको यो विषादीहरूको प्रयोगहरू चाहिँ रासायनिक मलहरूको प्रयोग हुँदैन र अरू जुन चाहिँ हाम्रो मूल
विषादी मल, रासायनिक मल, हजुर, सेफ फुडमा चाहिँ सबै मलहरू प्रयोग गर्न
प्रयोग गर्न सकिन्छ, तर यसको के भनौँ भने सदुपयोग गर्नु पर्यो। हामीले चाहिँ खेती गर्दाखेरि चाहिँ हामीले जुन किसिमको सदुपयोग गर्छौँ, रासायनिक मलको पनि अरू मलहरूको पनि जुन किसिमको सदुपयोग गर्छौँ त्यसरी हामी गर्न सकिन्छ।
हजुर
सेफ फुडको चारवटा कुरा हुन्छ मुख्य गरी। हजुरको सेफ फुडमा चाहिँ सबभन्दा पहिला ग्राहकको नजरले हेर्दाखेरि चाहिँ त्यो खाद्यान्न त्यो तरकारी खाँदाखेरि उसलाई कुनै पनि असर नहोस्, त्यो चाहिँ सेफ फुडको मूल्य मुख्य मान्यता हो। तर ग्राहकले खाने जेलसम्म उसको भान्सामा जाने बेलासम्म चाहिँ त्यो तरकारी अथवा त्यो खाद्यान्न विभिन्न चरणबाट आइरहेको हुन्छ, ढुवानीबाट हुन्छ, तपाईँको पसलमा हुन्छ। र हामी कतिवटा उत्पादनहरू देख्छौँ कि त्यो बेला पनि सेफली राखेको हुँदैन। भनेपछि हामी सेफ फुड भन्दाखेरि किसानले उत्पादन गर्ने मात्र होइन कि ग्राहकसम्म पुर्याउने जेलसम्म पनि सेफ हुनुपर्छ भन्ने हुन्छ। र किसानले आफै काम गर्दाखेरि पनि त्यसलाई चाहिँ कसरी क्वालिटीको गुणस्तरीय बनाउन सकिन्छ भनेर हामीले हेर्ने पर्ने भएको हुनाले यसलाई चाहिँ अलिकति कन्फ्युज नहौँ। किन अहिलेसम्मको कुरा के छ भने प्राङ्गारिक खेतीको रूपमा चाहिँ अर्ग्यानिक भनेर निकै अगाडि आइएको छ होइन। कर्णाली जिल्ला अर्ग्यानिक भनेको छ, देशको विभिन्न गाउँपालिका नगरपालिका अर्ग्यानिक भनेर भनिएको स्वाभाविकै हो। तर हामीले चाहिँ के ल्याएको छ भने यस्तो किसिमको ग्राहकले खोजेको भनेको चाहिँ उसले खान योग्य हुनु पर्यो नि त, त्यसले गर्दा चाहिँ अगाडि बढौँ। अब प्राङ्गारिक खेती गर्नेहरूको साथीहरूको पनि निकै मेहनत निकै कसरतहरू उहाँले गरिरहनु भएको छ। र मुख्यतः चाहिँ अहिले चाहिँ सबभन्दा जटिलता चाहिँ केमा आएको छ भने मूल्यमा आएको छ होइन। जसरी हामीले प्राङ्गारिक खेती बजारमा किन्न जाँदाखेरि जुन मूल्यमा हामीले पाइरहेको छौँ त्यही मूल्यमा चाहिँ मध्यमवर्ग अथवा मध्यमवर्ग अरूहरूले किन्न सक्ने हैसियत नभएको हुनाले हामीले ग्राहकलाई चाहिँ कमसेकम सुरक्षित खाद्यान्नहरू सेफ फुड चाहिँ हामीले दिन सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर हामीले यो एलायन्स बनाएर हामी अगाडि बढेको।
र साथै सेफ फुड यो हो नै भनेर कसरी यहाँले उपभोक्ताहरूले थाहा पाउन सक्नुहुन्छ अथवा किसानहरूले कसरी थाहा पाउन सक्नुहुन्छ?
यो चाहिँ एकदम हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नेपालमा जति कुरा नि बताइन्छ त्यो कुराहरू चाहिँ मुखबाट बताइन्छ अथवा बोलेर बताइन्छ अथवा भनेर मात्र बताइन्छ। त्यो चाहिँ किनभने आफ्नो उत्पादन चाहिँ मेरो उत्पादन प्राङ्गारिकको अथवा कुनै ठाउँको उत्पादनमा कुनै पनि विषादी प्रयोग भएको छैन, त्यो प्राङ्गारिकको अथवा हामीले चाहिँ एकदम राम्रोसित गरेको छ, यो चाहिँ सेफ फुड हो भनेर त्यसरी बताउने चलन चाहिँ अहिलेको बजारमा त्योले मान्यता राख्दैन। त्यसको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने प्रोसेस भन्छ, प्रक्रिया। तपाईँले कुन प्रक्रिया अपनाउनु भएको छ प्राङ्गारिक खेती गर्दा अथवा सेफ फुड खेती गर्दा कुन प्रक्रिया अपनाउनु भएको छ भन्ने कुरा नि महत्त्वपूर्ण हुन्छ। र यसको लागि चाहिँ हाम्रो अहिले नेपाल सरकारको कृषि मन्त्रालयबाट आएको र जुन चाहिँ अहिलेसम्म हेर्दाखेरि कमसेकम 6वटा किसानहरूसित लागू भइसकेको चाहिँ नेपाल ग्याप भनिन्छ, नेपाल गुड एग्रिकल्चर प्र्याक्टिसेस भनेर अथवा असल कृषि अभ्यास भनेर त्यो प्रक्रियागत रूपमा नै तपाईँको सर्टिफिकेट हुँदै आउनुपर्ने हुन्छ। होइन भने अहिलेको बजारमा भने जस्तै यो यो हो भनेर ग्राहकलाई त्यो अलिकति झुकाउने काम हुन्छ। यदि गरेको छ राम्रो छ, तर ग्राहकले पुरै पत्याउनको लागि चाहिँ हामीले सर्टिफिकेट भन्ने कुरा चाहिँ हुनै पर्ने देखिन्छ।
र प्रमाणित गर्ने आधारहरू छ?
अब प्रमाणित गर्ने चाहिँ अब अहिलेसम्म बुझेको अनुसार चाहिँ विभिन्न किसिमको प्रमाणित गर्दा थर्ड पार्टी प्रमाणित गर्ने, विदेशबाट आएर प्रमाणित गर्ने छ भनेपछि अहिले यो सेफ फुडको प्रमाणितकरण गर्नको लागि चाहिँ डिएफटिक्युसी भनेर खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण भन्ने विभाग जुन छ उसको मार्फतबाट गर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ नेपाल सरकार मातहत नै प्रमाणित हुन सक्छ र हामीले आएको उत्पादनहरू चाहिँ बजारमा लग्न सक्छौँ।
सेफ फुड जस्तो यहाँहरूले होइन जसरी बजारमा ल्याइराख्नु भएको छ, हाल अहिले नेपाल अधिराज्यभरि कतिको किसानहरू सेफ फुड को उत्पादनमा लाग्नु भएको छ?
अब किसान आफैमा वैज्ञानिक पनि हो, किनभने हामीले किसानले गरेको मेहनत हामी नेपालको म करिबन धेरै जिल्लाहरू धेरै ठाउँहरू पुगेको छु र किसानलाई आफ्नो माटोको माया हुन्छ, आफ्नो खेतको माया हुन्छ, सबै हुन्छ। र यसरी गरिरहेको किसानहरू निकै हुन्छन् जसले चाहिँ कसरी हुन्छ आफ्नो आफ्नो उत्पादनलाई राम्रोसित सदुपयोग गरेर ल्याउन सक्ने भन्ने कुरामा धेरै किसानहरू हुन्छन्। तर हाम्रो यो एलायन्समा जोडिएको किसानहरू चाहिँ करिबन 30-40 जना छन् जसले चाहिँ काम गरिरहेछन्, जसमध्ये अघि नै भनिहालेँ 6 जना जतिले चाहिँ प्रक्रियागत रूपमा नै अगाडि गर्नुभएको छ। र यो किसानहरूले जुन किसिमले हामीलाई कुरा गरिरहनु भएको छ, हामीलाई छलफलमा आइरहनु भएको छ र आज भर्खर हाम्रो यो बजेटको नि कुरा आएको थियो। बजेटको कुरा हेर्दाखेरि 25 अरबको जुन प्रस्तावित बजेट छ त्यसमध्ये चाहिँ 7 अरब बजेट त मलकै कुरा छ, त्यो मलमा प्राङ्गारिक मल पनि छ, दुइटै मल भन्ने कुरा पनि आएको छ। एक किसिमले हेर्दाखेरि यो हाम्रो विषादीहरू केमिकल मलहरू चाहिँ नेपालभरि बिस्तारै व्यापक तर्फमा जहाँ बाटो गएको छ, जहाँ पहुँच हुन थालेको छ त्यो ठाउँमा पुगिरहेको छ। र अहिले नै हामीले त्यसको सदुपयोगको बारेमा विभिन्न जानकारी विभिन्न कार्यक्रमहरू चाहिँ भइरहेको छ, विभिन्न माध्यमबाट भइरहेको छ। तर यसलाई हामीले सेफ फुड भनेर एउटा ब्रान्ड गरेर हामीले त्यो गर्न सक्यौँ भने यसमा चाहिँ किसानहरू अहिले गरिरहेकै तरिकाबाट निकै चाँडो त्यसमा आउन सक्ने, अरू विधिहरूमा जुन हामीले अघि नै छलफल गरेको अरू उत्पादन विधिहरूमा चाहिँ निकै समय लाग्छ, हैन, त्यसलाई आउनको लागि भनेपछि हामीले जुन सेफ फुडको अभियानमा लाग्ने अहिले किसानले जुन आफ्नो किसिमले काम गरिरहनु भएको छ भने पनि उहाँलाई यो सेफ फुडको अभियानमा ल्याउन चाहिँ निकै सरल हुन सक्ने देखिन्छ।
हजुर, र यो सेफ फुडको बजारको विषयमा किसान दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिनु पर्दाखेरि यसको बजार कहाँ कहाँ रहेको छ अथवा यसको बजारको कस्तो योजना बनाउनु भएको छ यहाँहरूले?
यो बजार भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, किनकि कुनै किसिमको बजार नभइकन हामी अगाडि बढ्न सक्दैनौँ र बजारलाई पनि हामी तहगत रूपमा बुझ्न जरुरी छ, किनभने बजार भनेको जहिले पनि हामी समस्याको रूपमा लिन्छौँ, बजार समस्या हो भन्छौँ। तर म आफै पनि अब सबै हाम्रो श्रोताहरूलाई भन्दाखेरि म आफू पनि इन्जिनियरिङ र एमबिए पढेर आएको र मैले अहिले यो चाहिँ अलिकति सोसियल इन्जिनियरिङको कुरा गरिरहेको हुनाले हामी चाहिँ के गर्छौँ भने बजारलाई अवसरको रूपमा लिन्छौँ। बजार एक अवसर हो र त्यो अवसरलाई हामी कसरी लिने भन्ने भएको कुरामा अहिले चाहिँ के देखिन्छ भने मुख्य गरी ग्राहकले खोजेको, नेपालभरिको ग्राहकले खोजेको चाहिँ सुरक्षित खाना हो, जसले गर्दाखेरि उसलाई कुनै असर नपरोस् भनेपछि हामीसित ग्राहक त छन् जसलाई चाहिँ यो खाना यो सेफ फुडको लागि किन्न सक्ने ग्राहकहरू त छन्, तर उहाँसम्म पुर्याउनको लागि हामीलाई च्यानल चाहियो। अहिलेको च्यानल भनेको एकदम ठुलो च्यानल भनेको कालीमाटी र बल्खुको च्यानल आएको छ।
हजुर हजुर।
र किसान दाजुभाइ दिदीबहिनीहरूले के पनि बुझ्न जरुरी छ भने अब आजकै कान्तिपुरमा के पनि आएको छ भने 5 तहको बिचौलिया भन्ने कुरा आएको छ हैन। किसानबाट तपाईँको 25 रुपियाँ अथवा 50 रुपियाँ लिएर निकै मूल्यमा चाहिँ ग्राहकहरूले तिर्ने भनिरहेछ। यसमा चाहिँ मेरो भनाइ के छ भने यो बिचौलिया भन्ने कुरा चाहिँ अहिलेको संसारमा विभिन्न ठाउँमा हुन्छ र जति बिचौलियाले चाहिँ राम्रो गर्न सक्यो भने राम्रो हो, तर हाम्रो कृषिमा के देखिन्छ भने बिचौलियाले चाहिँ धेरै बिचौलिया भएर चाहिँ अलिकति त्यति राम्रो नभएको देखिन्छ
किसान चाहिँ मर्कामा, उपभोक्ता पनि महँगीमा।
मर्कामा। र बिचौलिया पनि केही हदसम्म मर्कामा छ, किनभने उसले ल्याएको तरकारी अथवा अरू खाद्य उत्पादनहरू चाहिँ बजारमा बेचिहाल्नुपर्ने हुन्छ, उसले त्यसलाई स्टोरेज गर्न सक्ने, कोल्ड चेन म्यानेज गर्न सक्ने विभिन्न कारणहरू पनि छ। र मैले चाहिँ किसान दाजुभाइहरूलाई के भन्न चाहन्छु भने जुन हाम्रो कार्यशैली छ त्यो चाहिँ किसान दाजुभाइहरूले चाहिँ बजारीकरणलाई चाहिँ बिक्री मात्र भनेर बुझ्नु भएन। जस्तै अहिलेको स्थिति के छ भने हाम्रो गाउँघरकै दाजुभाइ दिदीबहिनीहरू जुन स्थानीय व्यापारीहरू हुन्छ उहाँले चाहिँ उहाँहरूको सामान किनिदिनुहुन्छ, त्यो सामान फेरि अर्को कहाँ जान्छ, सामान अर्को कहाँ गएर यसरी 5-6 तह हुँदै ग्राहकसम्म काठमाडौँसम्म आउँछ। तर किसानले आफ्नो सामान बेचेपछि उसको काम त सकिन्छ नि, उसको जोखिम त एक किसिमले बिक्री भएपछि पैसा जति आए पनि उसको बिक्री त भयो। तर हामीले के गरिरहेछौँ भने किसान र बजारीकरण गर्ने उद्यमीको पार्टनरसिप हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि किसानको जोखिम चाहिँ बजारीकरणमा नि केही हदसम्म हुन्छ, बजारीकरणको गर्नेको जोखिम किसानसम्म पनि हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने दुइटैको बिचमा अहिले चाहिँ अब तपाईँको एकचोटि भन्दाखेरि किसान र व्यापारीको बिचमा चाहिँ एकदम 36को आँकडा भइरहेछ, व्यापारी भन्ने बित्तिकै यस्तो उस्तो भनेर। तर हामीले खोजेको चाहिँ किसान र व्यापारीको बिचमा चाहिँ 36को भन्दा पनि 63को आँकडा होस्, दुवैजना मिलेर काम गरौँ। र हामीले कसरी गरिरहेछौँ भने अहिले चाहिँ कालीमाटी बल्खुको बजार भन्दा पनि हामीले चाहिँ ग्राहकसँग सिधै पुग्नको लागि चाहिँ विभिन्न हाम्रो काठमाडौँ बाहिर हामीले जान सकेका छैनौँ, तर काठमाडौँमा चाहिँ हामी विभिन्न किसिमको सेफ फुड पाइने पसलहरू खोलिरहेछौँ। जस्तै अहिले बागडोलमा छ।
जस्तो यहाँहरूले सेफफुड एलायन्स नेपालले जुन प्रत्येक शनिबार ठमेलको अगेन रेस्टुरेन्ट एन्ड छाया सेन्टरमा जुन यहाँहरूले प्रत्येक शनिबार यसको बजार हाट बजार राख्नु भएको छ, यसको अवस्था कस्तो रहेको छ, कस्तो प्रक्रिया पाउनु भएको छ?
हजुर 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 हजुर। अब हामीले चाहिँ कस्तो किसिमले गरिरहेछौँ म त्यसैमा आउँदै थिएँ। सबभन्दा महत्त्वपूर्ण हामीले कृषि उत्पादनको बुझ्नुपर्ने चाहिँ ग्राहकको मनोभावना हो।
हजुर।
ग्राहकलाई जुन नजिक पाइन्छ त्यहीँबाट उहाँले त्यो वस्तुहरू खरिद गर्नुहुन्छ हैन। अब यो खाना बनाउने दाजुभाइ अथवा दिदीबहिनीहरू अथवा कोही गएर तरकारी किन्नुहुन्छ भने आफ्नै घर नजिकको तरकारी पसल होइन भने नजिकको तपाईँको बजारमा गएर उहाँले तरकारी किन्नुहुन्छ भने चाहिँ सबभन्दा महत्त्वपूर्ण हामीले तरकारी अथवा यो सेफ फुडलाई बजारीकरण गर्नु छ भने ग्राहकको नजिक पुर्याउनु पर्यो। त्यसले गर्दा अहिले हाम्रो सेफ फुड एलायन्समा हामी करिबन अघि नै भनिहालेँ 25 जना जति हामी अहिले छौँ। त्यसमध्ये हामी सबैजनाको यो पसलहरू जोड्दाखेरि हाम्रो अहिले नै करिबन 20-25 वटा पसल भइसकेका छ। त्यसै बागडोल, बानेश्वर, तपाईँको भैँसेपाटी हुँदै विभिन्न ठाउँहरूमा पसल भएको छ भने चाहिँ त्यो पसलबाट चाहिँ ग्राहकसँग हामी पुग्न सक्यौँ। तर महत्त्वपूर्ण कुरा के छ, मैले अघि नै पनि हजुरलाई कुरा राखिहालेँ कि ग्राहकले किसानसित परिचित हुनुपर्छ।
त्यसले गर्दा चाहिँ हामीले के गरेका छौँ भने त्यही ठाउँमा जस्तै हजुरले उदाहरण दिनुभयो अगेनो, होइन, धोबीघाटको अगेनो भन्ने बित्तिकै बागडोल, भैँसेपाटी, जावलाखेलको ग्राहक जुन हाम्रो ग्राहकहरू छन् उनीहरूले हप्ताको एक दिन चाहिँ किसानसित साक्षात्कार गर्न पाउँछन्। त्यहाँ स्टल राख्ने सबै किसानै हुन्छन्। त्यो राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने किसानले आफ्नो कुरा ग्राहकसित राखोस्, ग्राहकले आफ्नो कुरा किसानसित राखोस् र हरेकचोटि उहाँलाई किन्नु पर्यो अथवा केही गर्नु पर्यो भने त पसल छँदैछ भने त्यसरी हामीले अब ठमेलको छाया सेन्टरमा नि उहाँहरूको पार्टनरसिपमा नि हाम्रो काम भइरहेछ। त्यस्तै हाम्रो अरू साथीहरूबाट चाहिँ विभिन्न किसिमको बानेश्वरको डाइनिङ पार्कमा नि भइरहेछ। यो किसानहरूको लाई ग्राहकसित नजिक ल्याउनको कारण चाहिँ के हो भने किसान र ग्राहकको बिचको एउटा रिलेसन बसोस्, जुन अहिले भएको छैन। अहिले कालीमाटी र बल्खु हेर्नुहुन्छ भने जस्तै कुनै ठाउँको किसानले कुनै उत्पादन गराएछ भने ग्राहकलाई थाहा हुँदैन, तर हामीले काठमाडौँको परिवेशमा हामीले लगभग गरिसकेका छौँ। अब यसलाई बाहिर लग्नको लागि चाहिँ के हुन्छ भने अब उदाहरणको लागि इलामको ग्राहक, इलामको किसान आएर काठमाडौँमा बेच्नु पर्यो भने शनिबार आउने कुरा आउँदैन।
गाह्रो हुन्छ उहाँलाई।
त्यसले गर्दाखेरि यो किसिमको जुन हाम्रो काम भइरहेछ धरानमा पनि भइरहेछ, धरानमा यस्तो किसिमको बजार पनि भएको छ। त्यस्तै गरी यो किसान बजार जुन चाहिँ तपाईँको भनौँ अहिलेको लागि चाहिँ प्राङ्गारिक प्रविधिबाट सेफ फुडबाट आउनेको चाहिँ बजारहरू चाहिँ निश्चित बजारहरू नेपालको विभिन्न ठाउँहरूमा भएको हुनाले हाम्रो तरकारीहरू त्यही खपत पनि हुने भएको हुनाले हामीले चाहिँ त्यसरी हाम्रो मुख्य उद्देश्य नै के हो भने किसानले गरेको मेहनत ग्राहकले बुझोस् र ग्राहकले चाहेको कुराहरू किसानले बुझोस् भनेर चाहिँ हामी काम गरिरहेछौँ।
हजुर, हस्त धन्यवाद। त्यसै गरी जस्तो किसानहरूको एकदम गुनासो रहेको छ होइन, सही मूल्य नपाउनु, अघि पनि यहाँले बिचौलियाको चहलखेल छ, किसानहरूको एकदम गुनासो छ होइन, यसमा सेफफुड एलायन्स नेपालले होइन कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
हजुर, र अब यो बजार मूल्यको कुरा चाहिँ एकदम महत्त्वपूर्ण किन छ भने हामीले विभिन्न अध्ययन गरेका छौँ। त्यो अध्ययन अनुसन्धानबाट के देखिएको छ भने तरकारी, मुख्य गरी तरकारीहरूको बजार मूल्यमा चाहिँ निकै उतार चढाव देखिन्छ।
हजुर।
20 रुपियाँ कुरा 80 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ गरिन्छ भने चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि उत्पादन गर्दा भोलि मूल्य कति पाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि कति ठाउँमा हामीले के पनि देखाएको छौँ भने उदाहरणको लागि उहाँहरूले किसान दाजुभाइहरूले टमाटर लगाउनु भयो, अनि टमाटर लगाउँदाखेरि त्यो वर्ष चाहिँ उहाँले उचित मूल्य पाउनु भएन, छोड्नुभयो, तर अर्को वर्ष चाहिँ त्यो टमाटरको भाउ बढ्यो। भनेपछि यो जोखिम, यो ट्रेन्ड एनालाइसिस गर्दाखेरि चाहिँ उतार चढाव चाहिँ मूल्यको उतार चढाव विभिन्न कारणले हुन्छ। जस्तै अहिलेको लागि भनिएको छ कि भारतमा चुनाव भएको छ, त्यसले गर्दाखेरि चाहिँ उताबाट सामान आउनु पाएको छैन भनेपछि निकै कुरा भएको छ। हाम्रो उद्देश्य चाहिँ मुख्य गरी के हो भने जहिले पनि हेरौँ कि सामान्यता हेरौँ कि ग्राहकले खरिद गर्ने मूल्य चाहिँ जहिले पनि 25 रुपियाँ 30 रुपियाँभन्दा माथि नै देख्नु भएको छ। किन ग्राहकमा जब मूल्य त्यो हिसाबले पाइरहेछ भने किसानले पनि मूल्य त पाउनु पर्यो। भनेपछि हामीसित सेफफुड एलायन्समा आउनेहरूसित चाहिँ के छ भने किसानले पनि उचित मूल्य पाउने, ग्राहकले पनि उचित मूल्य पाउने। र हामी निकै अहिले सानो समूहबाट सुरुवात गरेको हुनाले यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको विभिन्न किसिमको रणनीतिक रूपमा जुन बजारको मूल्य उतार चढाव भइरहेको छ त्यो हामीले गर्न सक्दैनौँ होला। तर जब हामीसित उत्पादन हुन्छ, जब हामीसित उत्पादन हुन्छ भने चाहिँ हामीले बार्गेनिङ गर्न पनि सक्ने हुन्छ। र हाम्रो चाहिँ यसरी हामी लाग्यौँ र नेपालमै हामीले उत्पादन राम्रोसित गर्न सक्यौँ भने आगामी दिनहरूमा हामीलाई लाग्छ कि 20 रुपियाँदेखि 100 रुपियाँसम्मको उतार चढाव भएन भने 40 रुपियाँदेखि 50 रुपियाँ अथवा 40देखि 60सम्म मात्र भएर किसानले त्यति पाउने हो भने अहिले जुन मान्छेहरू किसानीमा नलगेको एउटा मुख्य कारण के छ भने त्यहाँबाट आउने रिटर्न अन इन्भेस्टमेन्ट के हो त, कति रिटर्न आउँछ भन्ने कुरामा त्यति ग्यारेन्टी छैन। तर हाम्रो अभियानले र साथै अरूहरूको अभियानले चाहिँ जसरी भए पनि नेपालमा चाहिँ यो तरकारीको जुन भयावह रूपले चाहिँ र धेरैजना विज्ञहरूले भन्नुहुन्छ कि यसरी हेर्नुहोस्, यसरी गर्नुहोस् भनेर भन्नुहुन्छ, तर धेरै जसो फेल खाएको देखिन्छ। त्यस कारण म चाहिँ के भन्न चाहन्छु भने म बजारीकरणको विज्ञ पनि भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने हामीसित जोडियो भने हामीले चाहिँ यो मूल्य श्रृङ्खला अथवा भ्यालु चेनको जुन 5 तहको किसान बिचौलियाहरू छन् त्यसमध्ये चाहिँ 5 तह नगइकन कमसेकम 1 तह 2 तह मात्र जाने भएको हुनाले किसानहरूले पनि उचित मूल्य पाउने र ग्राहकले पनि उचित मूल्य पाउने हुनसक्छ।
भनेर चाहिँ हामी त्यसरी मात्र भन्न सक्छौँ। र आगामी दिनमा जब हाम्रो सेफ फुडको उत्पादन बढी हुन्छ, सेफ फुडलाई हामी नेपालभरि फैलाउन सक्छौँ, त्यो बेला चाहिँ हामीले चाहिँ ग्राहक किसानहरूलाई चाहिँ एक किसिमको एउटा भनौँ न 40 रुपियाँदेखि 60 रुपियाँसम्मको एउटा उतार चढावमा चाहिँ हामी काम गर्न सक्छौँ।
भनेपछि सेफ फुड एलायन्स नेपालसँग यदि किसानहरू यदि टेलिभिजन हेर्दै हुनुहुन्छ, यहाँसँग सहकार्य गर्न खोज्यो भने उहाँहरू सही मूल्य पाउनुहुन्छ र सेफ फुड कसरी उत्पादन गर्ने त्यो ट्रेनिङ सहित यहाँहरूले दिनुहुन्छ।
हामीले त्यही किसिमले नै हामी सङ्गठित भएको हो, किनभने पहिला हामी एक दुईजना तिन चारजना बसेर छलफल हुँदै सङ्गठित गरेको र मन्त्रालय, कृषि मन्त्रालयले पनि यसलाई हामीलाई निकै अगाडि बढाउनको लागि उत्साह पनि भरेको छ, किनभने यो सुसुप्त रूपमा सुरु भएको, तर यसको पछाडि चाहिँ विभिन्न किसिमको कामहरू आजको 10 वर्ष 15 वर्षदेखि भइसकेको छ र बजारमा एकैचोटि आएर सेफ फुड आएको होइन कि यसको अगाडि चाहिँ निकै काम भइसकेको छ, अनुसन्धानहरू विभिन्न भइसकेको छ।
अनुसन्धान भएर। हस् सर, हामी निरन्तर छलफल गर्नेछौँ।
हजुर,
हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान। यदि तपाईँहरू किसान दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू साँच्चीकै सोचे अनुसारको उत्पादन लिन नसक्नु र त्यसै गरी बजारको पनि त्यतिकै समस्या रहेको छ भने हाम्रो माझमा प्रत्यक्ष रूपमा आज हाम्रो माझमा सल्लाह सुझाव लिन सक्नुहुन्छ अथवा सेफफुड एलायन्स नेपालसँग पनि यहाँहरूले जोडिन सक्नुहुन्छ र उहाँहरूसँग तपाईँहरू सहयोग पनि पाउन सक्नुहुन्छ। र प्रत्यक्ष रूपमा आज सल्लाह सुझाव लिनको लागि हामीलाई फोन गर्नुहोस् 0155 30 222मा। र यतिखेर लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ सेफफुड एलायन्स नेपालका महासचिव सुहृद प्रसाद चापागाईजी र उहाँसँग तपाईँहरू प्रत्यक्ष रूपमा सेफ फुड भनेको के हो र यसको बजार पाउन के कति गाह्रो रहेको छ अथवा उहाँसँग जोडिनको लागि, यो कम्पनीसँग जोडिनको लागि तपाईँहरूले के के प्रक्रिया अपनाउनु पर्ने हुन्छ, यसको विषयमा यदि तपाईँहरूको जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा फोन गर्नुहोस् 0155 30 222मा। र यति बेला लिन चाहन्छौँ एकजना मित्र हाम्रो माझमा आइसक्नु भएको छ, उहाँको फोन। हेलो हेलो, उहाँको फोन पनि हाम्रो माझबाट डिस्कनेक्ट भइसकेको छ, तर यहाँले पुनः प्रयास गर्न सक्नुहुन्छ यही नम्बरमा र यो नम्बर तपाईँहरूको टिभीको स्क्रलमा पनि देख्न सक्नुहुन्छ। र पुनः यहाँहरूको माझमा क्लियर विषयवस्तु राख्न चाहन्छु। सेफफुड एलायन्स नेपालसँग यदि तपाईँहरू सजिलै बजार निर्धारण गर्न चाहनुहुन्छ अथवा सेफ फुड भनेको के हो, यो सेफ फुड उत्पादन गर्नको लागि के के विधि अपनाउनु पर्ने हुन्छ, यसको विषयमा तपाईँहरूले यदि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो माझमा फोन गर्नुहोस् 0155 30 222मा। र आज हामी निरन्तर यही सेफ फुडको विषयमा हामी छलफल गर्दै आइरहेका छौँ। त्यसै गरी सर, यो सेफ फुड जुन यो बजार रहेको कुरा आयो होइन, सेफ फुडको बजार जस्तो अन्य जस्तै बजारहरूभन्दा कतिको मूल्य कतिको फरक रहेको पाइन्छ?
हजुर। अब यसमा मुख्य गरी अघि नै पनि मैले कुरा राखेको थिएँ, सेफ फुड भन्ने बित्तिकै चारवटा महत्त्वपूर्ण कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ पहिला त अब जुन हामीले खान्छौँ त्यही कुरा सेफ हुनु पर्यो भन्ने कुरा मैले पहिला राखेँ। र त्यो सेफ हुनको लागि किसानबाट जुन भान्सासम्म जाँदाखेरि जति पनि क्रियाकलापहरू हुन्छ त्यो चाहिँ सेफली हुनु पर्यो भन्ने कुरा भयो। अर्को दोस्रो कुरा चाहिँ किसानले पनि त्यसलाई गुणस्तरीय उत्पादन गर्नु पर्यो र हेरेर तपाईँको सिफारिस गरिएको विषादीहरू पनि प्रयोग गरिएर हुन्छ कि के गरेर हुन्छ, उसको आफ्नो खेतको आफ्नो माटोको परिवेश हेरेर उसले त्यसरी उत्पादन गर्नु पर्यो भने। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको त्यसमा चाहिँ के हुन्छ भने वातावरणीय सन्तुलन गर्नलाई उसले के के गर्नुपर्ने कुरा भनेर तेस्रो महत्त्वपूर्ण कुरा हुन्छ। र चौथो हामीले अलिकति बुझ्नुपर्ने र हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि महत्त्वपूर्ण चाहिने भनेको उहाँहरूको आफ्नै सुरक्षा पनि हो। उहाँले उत्पादन गरेको सेफ फुड मात्र होइन, आफै पनि सेफ्टीको पनि कुराहरू महत्त्वपूर्ण आउने भएको हुनाले हामीले किसान दाजुभाइ दिदीबहिनीहरूसित काम गर्दाखेरि चाहिँ हजुरले यो जुन म सेफफुड एलायन्सको महासचिवको रूपमा काम गरिरहेको छु, म अलिकति यो सेफफुड एलायन्समा को को छन् भन्ने पनि जानकारी गराउन चाहन्छु। हामी अहिले करिबन 25 जना कृषि उद्यमीहरूले चाहिँ एकै ठाउँमा आएर चाहिँ यो एलायन्स हामीले खोलेको हौँ, जसमा हाम्रो करिबन 11 जना कार्य समितिमा हामी छौँ। त्यो कार्य समितिमा बस्दाखेरि कम्तीमा 70% चाहिँ कृषि उत्पादन गरेकै उद्यमी हुनुपर्छ, त्यसरी हामीले गरेको छौँ। र मैले अघि नै जुन 63को आँकडा भने, अब हाम्रो कसरी हुन्छ भने मैले धेरै ठाउँमा सुनेको छौँ, हाम्रो किसान दाजुभाइ दिदीबहिनी उद्यमीहरू वैदेशिक रोजगारबाट फर्केर आएकोहरूले विभिन्न किसिमको कृषि पेसा अँगाल्नु भएको छ, उहाँले उत्पादन गर्नुभएको छ र कतिजनाले आफ्नो उत्पादन लगेर बजारीकरण पनि आफै गर्नुभएको छ। तर हामीले के गरिरहेछौँ, अघि नै भनिरहेछौँ कि यो भनेको कृषक र उद्यमीहरूको बिचमा चाहिँ पार्टनरसिप हो। कृषकले
भनेपछि डाइरेक्ट कृषकहरू यहाँहरूसँग प्रत्यक्ष रूपमा सहकारी हुनुहुन्छ।
हजुर कृषक, कृषक समूह, कृषकको सहकारीहरू र हामीसित भयो भने के हुन्छ नि, अब हजुरले जुन मूल्यको कुरा गर्नुभयो नि, हामीले जाने बुझेको, हामीले धेरै ठाउँमा हेरेको, अध्ययन अनुसन्धान गरेर कृषक र कृषक समूहहरूले कस्तो किसिमको उत्पादन गर्नुपर्ने त्यो क्यालेन्डरको हिसाबले कसरी गर्न सक्ने पनि हामी जानकारी दिने र साथै उहाँले कृषि उत्पादन गर्दाखेरि के कस्तो तरिका अपनाउनुपर्छ। सबभन्दा मुख्य गरी त म कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के पनि भन्न चाहन्छु भने यो असल अभ्यास, गुड एग्रिकल्चर प्र्याक्टिसेस भन्ने कुरा चाहिँ आफ्नो गाउँपालिका नगरपालिकाको कृषि शाखा हेर्नेलाई पनि सोध्नु पर्यो हैन, हजुरको जस्तै गरी यो ज्ञान केन्द्रहरूलाई पनि सोध्नु पर्यो, किन यो विषय चाहिँ अहिलेसम्म चाहिँ गाउँपालिका नगरपालिका वार्डसम्म चाहिँ पुगेको छैन, किनभने यसलाई नयाँ शब्द मानिएको छ, जबकि यो हामीले गरिरहेकै कुराहरूलाई चाहिँ एउटा सिस्टममा ल्याउन खोजेको हो। र म चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसको बारेमा एकदम प्राविधिक जानकारी पाउनको लागि चाहिँ गाउँपालिका नगरपालिकाको कृषि शाखा हेर्ने मान्छेहरूसित कुरा गर्ने र साथै नेपाल ग्यापको अहिले नेपालको परिवेशसित मिल्ने खालको पनि एउटा प्रक्रियागत दस्तावेज पनि आएको छ।
हजुर, हस् सर, हामी निरन्तर छलफल गर्नेछौँ।
हजुर
यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो। आज एकदम सायद नेटवर्क डिस्टर्ब रहेको छ अथवा के कारण हो, आज एकदमै फोन कटिरहेको छ।
हजुर
दुईजना मित्र हाम्रो माझमा आउँदा पनि उहाँहरूले हामीसँग कुराकानी गर्न सम्भव रहेन, तसर्थ यहाँ पुनः प्रयास गर्न सक्नुहुन्छ। र साथसाथै यहाँ साँच्चीकै हाम्रो कार्यक्रम सकेपछि पनि यदि तपाईँहरू सेफफुड एलायन्स नेपालसँग जोडिन चाहनुहुन्छ भने उहाँसँग तपाईँहरूले हाम्रो टिभीमा फोन गरेर सेफफुड एलायन्सको नम्बर लिन सक्नुहुन्छ, यो पनि जानकारी गराउन चाहन्छु।
हजुर।
हजुर सर, निरन्तर यहाँ बताउँदै
त्यसमा हजुरले मूल्यको कुरा गर्दै हुनुहुन्थ्यो। मूल्य चाहिँ के हुन्छ भने जति लगानी हुन्छ त्यही अनुसारको मूल्य हुँदै आउँछ। एउटा त ग्राहकले किन्ने मूल्य अथवा बजारको परिवेशले ल्याउने मूल्य छ भने अर्को चाहिँ किसानले जति मेहनत गरेको हुन्छ त्यो अनुसारको मूल्य पाउनु पर्ने नै हुन्छ। र म एकदमै यो प्राङ्गारिक खेती गर्ने किसानहरूलाई चाहिँ एकदम म निकै राम्रो भन्न चाहन्छु, किनभने उहाँले जुन मेहनत र जुन परिश्रम गर्नुभएको हुन्छ र अहिलेसम्म विभिन्न प्रक्रियाबाट विभिन्न अध्ययन अनुसन्धानबाट अलिकति राम्रो किसिमको नै आइरह भन्ने पनि कुरा आएको छ। र अन्तर्राष्ट्रिय स्तरमै हेर्ने हो भने प्राङ्गारिक उत्पादन भनेको अरू उत्पादनभन्दा कम्तीमा नै 30% देखि 40% चाहिँ महँगै हुन्छ। र तर अहिले काठमाडौँको बजारमा हेर्ने हो भने धेरैजसो बजारहरूमा चाहिँ डबलै मूल्यमा पनि प्राङ्गारिक उत्पादनहरूको बिक्री भइरहेछ, जुन चाहिँ तपाईँको सर्टिफिकेट भएकै छ। तर धेरैजसो चाहिँ डर केमा छ भने प्राङ्गारिकको नाममा मात्र बिक्री भइरहेछ। हामीले चाहिँ अहिलेसम्म सोचेको के छौँ भने यदि हामी सेफ फुड उत्पादन गर्ने हो भने अहिले चलिरहेको मूल्यभन्दा हजुर हजुर हजुर
हस् सर, किसान मित्र हुनुहुन्छ, उहाँको फोन लिइहालौँ है sir. Hello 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 hello, सुन्दै हुनुहुन्छ? हेलो, हाम्रो आवाज सुन्दै हुनुहुन्छ? घरि आवाज जाने आउने भइरहेको छ। हस् त, आज सायद हाम्रो प्राविधिक प्रब्लम पनि रहेको छ अथवा सायद नेटवर्कै प्रब्लम हो कि के हो होइन, किसानहरूसँग हाम्रो प्रत्यक्ष सम्पर्क हुन एकदमै गाह्रो भइरहेको छ।
हजुर।
हामी विषयवस्तुतिरै लाग्न चाहन्छौँ सर।
अब हामीले जुन सेफ फुडको लागि उत्पादन गर्दाखेरि त्यो उत्पादनमा चाहिने हाम्रो फार्ममा चाहिनको लागि तारबार लगाउनु पर्यो, त्यसमा चाहिने सेफ्टीको कुराहरू गर्नु पर्यो। त्यसले गर्दा केही न केही मूल्यहरू चाहिँ जोडिएरै आएको हुन्छ, जसले गर्दा अब अहिलेसम्मको हाम्रो सोच के छ भने ग्राहकहरूलाई सुरक्षित खाना खानको लागि, सुरक्षित तरकारी खानको लागि, खाद्यान्न खानको लागि हाम्रो टिमले जुन प्रयास गरिरहेछ त्यो चाहिँ पछिल्लो दिनहरूमा त्यसको छुट्टै मूल्यको समायोजन गर्न सकिन्छ होला। अहिलेको लागि चाहिँ कालीमाटीको मूल्यमा चाहिँ कमसेकम 5 रुपियाँ अथवा 10 रुपियाँ बढी मूल्यसम्म हामी जान सक्ने प्रयास गरिरहेछौँ, जसले गर्दाखेरि के भयो भने यो चाहिँ हाम्रो सबभन्दा ठुलो र महत्त्वपूर्ण चुनौती पनि हो। र अहिले हामीले पनि सेफ फुड भनेर ग्राहकले जुन मन पराएको, ग्राहकले जुन म यो खाएपछि म सुरक्षित छु, कुनै पनि असर गर्दैन भन्ने तरकारी बाहिर बेचेको तरकारी अथवा अरू तरकारी भन्दा तपाईँले 5 रुपियाँ 10 रुपियाँसम्म बढी हालेर किन्न त जो पनि सक्नुहुन्छ नि। अझै सबभन्दा बढी त यो मध्यमवर्गीयहरू अथवा अलिकति कम आम्दानी भएको घरहरू उहाँले किन्न सक्ने भएको हुनाले हामीले त्यो चुनौती लिएको छौँ र अहिले हाम्रो विभिन्न किसिमको हजुर
हस् सर, कोही मित्र पुनः आइसक्नु भएको छ, हेरौँ यो कल कतिको सफल हुन्छ या हुँदैन। Hello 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 hello, सुन्दै हुनुहुन्छ? हेलो, प्लिज फोन काट्नु होला, हाम्रो अनलाइनमा आएर तर उहाँ नबोलिरहेको अवस्था देख्यो, त्यसर्थ प्लिज यस्तो फोनहरू नदिनु होला कृपया।
हजुर
सबभन्दा पहिले उहाँ के को लागि फोन गर्नुभएको छ र साथसाथै हाम्रो माझमा के जिज्ञासा राख्न चाहनुहुन्छ त्यो सोधेर मात्रै हामीसँग ट्रान्सफर गर्नुहोला, नभए प्लिज यहाँ फोन बारम्बार आउँदा कट्दा नबोलिराख्दा हाम्रो पनि कुराकानी निरन्तर हुन पाइरहेको छैन, बिचमा एकदम डिस्टर्ब आइरहेको छ।
हजुर हजुर रोकिन्छ।
त्यसर्थ टेक्निकल मित्रलाई आग्रह गर्न चाहन्छु, कृपया नाम कल सोधेर अनि मात्रै हाम्रो माझमा पुर्याउनु होला। हजुर सर, हामी निरन्तर अघिकै विषयवस्तुमा जान चाहन्छौँ। वास्तवमा किसानहरू हामीसँग जोड्न चाहनुभयो भने के के प्रयास गर्नुपर्ने हुन्छ?
अब यसमा मुख्य गरी हामीसित किसान दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो कृषि कर्म गरिरहनु भएको छ, जुन अहिले निरन्तरता दिइरहनु भएको छ, त्यसलाई अलिकति म्यानेजमेन्ट गर्ने कुरा हो र त्यसमा चाहिने एकदम जरुरत हुने जसले गर्दाखेरि किसानहरूको पनि आफ्नो सेफ्टीको कुरा होस्, त्यस्तै गरी नजिकको ठाउँहरूको पनि सेफ्टीको कुरा होस् र उहाँहरूले उत्पादन गर्नु भएको वस्तु पनि त्यो सेफली नै हजुरको ग्राहकसम्म आइपुगोस् भनेर हामी काम गर्छौँ। त्यसमा चाहिँ किसानहरूको मुख्य आफ्नो भूमिका चाहिँ के हुन्छ भने गुणस्तरीय उत्पादन गर्ने हुन्छ। त्यसपछि हजुर
हजुर सर, कोही मित्र पुनः आइसक्नु भएको छ, हेरौँ उहाँ हामीसँग कतिको सम्पर्क गर्न सक्नुहुन्छ। हेलो हेलो हेलो, हाम्रो माझमा किसान मित्रको केही पनि आवाज आएन, कृपया प्राविधिक मित्रहरू अलिकति ध्यान दिनुहोला, हाम्रो माझमा फोनको केही आवाजै आएको छैन। हेलो हेलो, सायद टेक्निकल प्रब्लम भएको जस्तो लाग्यो, अहिले उताको आवाज केही पनि सुनेको छैन। सर यहाँले सुन्नुभएको छ?
आवाज आएको छैन। हजुर
आवाज आएको छैन। हेलो, हजुर ठिकै छ, हामी विषयवस्तुमा जान चाहन्छौँ।
हजुर आयो कि आवाज?
हेलो हेलो, आज एकदमै सायद के कारण हो मैले बुझ्न सकिनँ होइन, फोन आवाज केही नआएर यतिकै केही नबोलिकन फोन हाम्रो माझमा आइराख्नु भएको छ।
हजुर
सर ठिकै छ, अघिको विषयवस्तुमा हामी निरन्तर र कृपया अबदेखि फोन नदिनु होला, समय पनि थोरै रहेको छ, त्यसर्थ हामी किसान मित्रहरूलाई क्षमा माग्न चाहन्छौँ यदि तपाईँहरू हाम्रो माझमा प्रयास गर्दै हुनुहुन्छ, यहाँहरूको फोन लिन हामी असमर्थ रहेका छौँ।
हजुर
सायद टेक्निकल प्रब्लम अथवा सायद नेटवर्कको पनि प्रब्लम हुनसक्छ, त्यसर्थ आज हामी यहाँको फोन लिन सकेनौँ, माफी चाहन्छौँ यहाँहरूसँग र हामी विषयवस्तुमा निरन्तर छलफल गर्न चाहन्छौँ र यहाँहरू साथै सेफफुड एलायन्स नेपालसँग जोडिन चाहनुहुन्छ भने हाम्रो कार्यक्रम सकिसकेपछि पनि यो कम्पनीसँग जोडिनको निमित्त तपाईँहरूले उहाँको सेफफुड नेपाल एलायन्सको नम्बर लिन सक्नुहुन्छ र पछि पनि कुराकानी गर्न सक्नुहुन्छ, होइन सर?
हजुर
हजुर, वास्तवमा सेफफुड एलायन्स नेपालले होइन किसानहरूसँग जोडिने माध्यम अथवा के कस्तो प्रक्रियाहरू यहाँहरूले अपनाउनु पर्ने हुन्छ अथवा किसानहरूले?
हजुर हजुर। अब हामी अहिले यो वर्ष हामीले जब सुरुवात गरिरहेछौँ, यो वर्ष हामी सुरुवात गर्दाखेरि काठमाडौँ उपत्यकामा हामीले काम गरिरहेको छौँ र यो काठमाडौँ उपत्यकामा काम गर्दाखेरि कस्तो हुन्छ भने यो बजार र उत्पादन चाहिँ सँगसँगै हिँड्नुपर्ने देखिन्छ। र अहिले हामी जतिजना एलायन्सको साथीहरू छौँ सबैजना उद्यमी छौँ, कृषक उद्यमी, बजारीकरण उद्यमीहरू मिलेर गर्दाखेरि यो वर्ष हामीले बजारमा जति लगिरहेको छौँ त्यो राम्रोसित गइरहेको हुनाले आगामी वर्ष हामी यसलाई चाहिँ काठमाडौँ उपत्यका बाहिर पनि हामी अगाडि बढाउँदैछौँ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, मैले पहिल्यै कुरा के राखेको थिएँ भने हाम्रो उत्पादित वस्तुहरू चाहिँ हाम्रै नजिकमा जब हामी बेच्न सक्छौँ किसानलाई नै फाइदा हुन्छ, ग्राहकलाई नै फाइदा हुन्छ। त्यसले गर्दा यो किसिमको अभियान चाहिँ सातवटै प्रदेशमा बिस्तारै लग्ने, जसले गर्दाखेरि हाम्रो चाहिँ सेफ फुडको पसल पनि होस्, सेफ फुडको किसान बजार पनि होस् र सेफ फुडको उद्यमी गर्ने र किसान उद्यमी बिचको पार्टनरसिप पनि होस् भनेर म चाहिँ अब तपाईँको धनकुटा धरानको साथीहरूलाई, किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई काठमाडौँमा आएर हामीसित गर्ने होइन कि धरानमै एउटा सेफ फुड अलायन्सको एउटा च्याप्टर बनाएर उहाँहरूसित चाहिँ कसरी काम गर्नेहरूमा चाहिँ हामी तुरुन्तै अब हामी त्यो प्रयासमा नै छौँ। यसरी चाहिँ उहाँहरूसित जोडिन सक्नुहुन्छ।
हजुर, भनेपछि जुन जुन स्थानमा हुनुहुन्छ त्यहाँ नै तपाईँहरू सेफ फुड एलायन्सले त्यहाँ बजार निर्धारण गर्नुहुन्छ अनि यो सेफ फुड कसरी उत्पादन गर्ने यसको विषयमा नै यहाँहरूले सिकाउनुहुन्छ।
हजुर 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 हजुर।
हस् हस् हजुर।
किनभने हजुरको यो विराटनगर ठुलो बजार हो, धरान ठुलो बजार हो, पोखरा ठुलो बजार हो, नेपालगञ्ज ठुलो बजार हो, जिल्ला सदरमुकाम पनि ठुलो भइसकेको हुनाले हामीले चाहिँ अब अर्को एउटा सानो कुरा, एकदम महत्त्वपूर्ण कुरा राखौँ भने नेपाल सरकारले अगाडि बढाइरहेको नीतिगत कुराहरूमा चाहिँ एउटा कुरा के महत्त्वपूर्ण छ भने आत्मनिर्भर बन्ने भन्ने कुरा छ र खाद्य सुरक्षाको नि कुरा छ। ती सबैले गर्दाखेरि हामीले विशेष जोड दिनुपर्ने भनेको चाहिँ जसरी हुन्छ हाम्रो कृषि कर्म चाहिँ सदुपयोग गरेर त्यसको राम्रोसित उपयोग गरेर, किनभने मानव शरीर पनि आफैमा केमिकल हो। हजुर बिरामी पर्नुहुन्छ भने गएर सिटामोलदेखि लिएर सबै औषधि खाइहाल्नुहुन्छ, तपाईँ कहिले बिरामी नहुनको लागि आयुर्वेदिक खानुहुन्छ, तर कहिलेकाहीँ झट्ट बिरामी हुँदाखेरि त कुनै कुनै केमिकल्सहरू त खाइहाल्नु भयो भन्ने हुनाले यो केमिकल्सहरूलाई सिधै नकार्न मिल्दैन। तर नेपालमा एउटा भयावह स्थिति के भएको छ भने एकदम सस्तो रूपमा यो केमिकल्स आइरहेछ, किनभने त्यो केमिकल्स जुन उचित केमिकल्सहरूको बजारीकरण पनि राम्रोसित नभएको हुनाले हामी किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने आफ्नो मानव शरीरलाई जे कुरा चाहिन्छ त्यस्तै त्यो तरकारीलाई पनि चाहिन्छ, खाद्यान्नलाई पनि चाहिन्छ, त्यो मिलाएर कुन समयमा के गरी लिने हो भन्ने प्राविधिक पक्षमा हामी सहयोग गर्न तयार छौँ। र हामीलाई चाहिँ के चाहियो भने किसान र हामी बिच चाहिँ पार्टनरसिप हुनु पर्यो। किसानको काम आफूले उत्पादन गरेर बेच्ने मात्र होइन कि हामीले गरिरहेको बजारीकरणमा नि एउटा सहयोगको हिसाबले मार्केटिङ सँगै गर्न सक्यो भने किसान र हामी बिच जति कुरा हुन्छ पारदर्शी हुन्छ, सबै कुरा थाहा हुने भएको हुनाले हजुर
हस् सर, जाँदा जाँदै समय पनि समाप्त भइसकेको छ होइन हाम्रो हेलो किसानको समय।
हजुर।
अन्त्यमा जाँदा जाँदै सेफफुड एलायन्स नेपालको तर्फबाट जुन देशभरिको किसानहरू हेर्नुहुन्छ उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ सेफ फुडको विषयमा?
म चाहिँ अब एकदमै व्यवहारिक मान्छे पनि छु। म चाहिँ हजुरहरूलाई किसान दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने कमसेकम एउटा शब्द जुन आएको छ सेफ फुड भन्ने शब्दलाई चाहिँ घनीभूत रूपमा आफूभित्र चाहिँ राख्नु होला अहिले, किनभने एकचोटि एउटा विज्ञले भन्ने बित्तिकै यो कुराको सम्पूर्ण जानकारी नहुन सक्छ। र म कृषि टिभीलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामीसित धेरै विज्ञहरू पनि छन्, उहाँलाई बारम्बार ल्याएर यो सेफ फुड बारेमा चाहिँ विभिन्न चरणमा चाहिँ हामीले जानकारी गराउन सक्यो भने मलाई लाग्छ कि अबको 2-3 महिनामा हामीले सबैजनालाई सेफ फुडको विभिन्न दृष्टिकोणबाट हैन यसको बारेमा हामीलाई उहाँलाई बताउन सक्छौँ। र हामी कर्मठ कर्मयोगी जतिजना किसानहरू हुनुहुन्छ र उहाँले गरिरहेकोसित चाहिँ हामी जोडिन चाहन्छौँ, नेपालको सबै ठाउँबाट जोडिन चाहन्छौँ। त्यसले गर्दा हामीलाई के दिन्छ भने अहिले हामी काठमाडौँ उपत्यकामा मात्र बसेर काम गरेका छौँ भने हाम्रो एलायन्सलाई चाहिँ काठमाडौँ बाहिर अथवा प्रदेश 3 नम्बरबाट बाहिर जानको लागि पनि तपाईँहरूसित सहकार्य गरेर मैले भनिहालेँ कि यो एलायन्समा चाहिँ 70% भन्दा बढी जति सदस्य छन् तिनीहरू कृषक उद्यमी नै भएको हुनाले यो तपाईँहरूको आफ्नै एलायन्स हुनसक्छ, आउनुहोस् हामीसित सहकार्य गरौँ।
सहकार्य गर्न सक्नुहुन्छ।
हजुर
हस् त, यहाँले सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू सायद यो खबर सुनेर पक्कै उहाँहरू उत्साहित हुनुभयो होला र यहाँहरूको सेफफुड एलायन्स नेपालको र साथसाथै किसान दाजुभाइ र दिदीबहिनीहरूको पनि तपाईँहरूको सँगसँगै सहकार्य भएर तपाईँहरूको उद्देश्य पुरा होस्, यति नै यहाँलाई शुभकामना दिन चाहन्छौँ।
हजुर,
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर, हस् दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ र आजको अतिथि सेफफुड एलायन्स नेपालको महासचिव सुहृद प्रसाद चापागाईजीसँग म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।